हरेक समुदायमा, हरेक ग्रुपमा है एउटै मात्रै कुरालाई खोजिरहेको छ। हरेक मान्छे आनन्दमा जिउन चाहँदो रहेछ। भित्रबाट विचार गर्नुहोस् प्रिय मण्डली, मान्छे हरेक तरिकाको मानिसले आनन्दलाई खोजिरहेको हुन्छ। हालेलुया। आनन्दलाई, आनन्द भन्ने कुरालाई खोजिरहेको हुन्छ। यसरी भन्छ बाइबलमा, Joy is the ultimate expression of your inner spirit भन्छ। आनन्द तपाईँको भित्री आत्माको परम अभिव्यक्ति हो। यदि तपाईँ र म भित्र आत्माद्वारा आनन्दित छौँ भनेदेखिलाई परमप्रभु परमेश्वरको इच्छा र चाहना पनि त्यही रहेछ। हरेक मानिसहरू आनन्दमा रहेको चाहने चाहिँ परमप्रभुको इच्छा रहेछ। हालेलुया। सबै मानिसले आनन्दलाई खोज्छ। हरेक मानिसहरूले परिश्रम गर्छ, हार्ड वर्किङ गर्छ। किन? आनन्द प्राप्त गर्नको लागिलाई। हरेक मानिसहरूले रिसर्च गर्छ, विभिन्न कुराहरूलाई डिस्कभर गर्छ, रिसर्च गरेर फाइन्ड आउट गर्न खोज्छ के कुराले चाहिँ आफ्नो जीवनलाई, जिन्दगीलाई, परिवारलाई, समाजलाई म असल तरिकाले बनाउँछु भन्ने मानिसहरूले डिस्कभर गर्छ, खोज्छ, रिसर्च गरिरहेको छ, ताकि एउटै मात्रै शब्दलाई भेटाउनुको लागि हो, त्यो चाहिँ जोय। आमेन। आनन्द, आनन्दमा बाँच्न चाहन्छ क्या मानिसहरू, आनन्दमा जिउन चाहन्छ हरेक मानिसहरू। आज मण्डलीलाई प्रश्न छ, do you all want to spend your joyful life? यदि तपाईँ आनन्दित जीवनलाई जिउन चाहनुहुन्छ, आज मण्डलीलाई प्रश्न छ। आमेन। सबैले भन्नुहोस् न, म चाहन्छु। अलि ठुलो स्वरले, म जब। हालेलुया। आनन्दमा जिउन को को चाहनुहुन्न? आनन्दमा जिउन चाहन्छौँ। आमेन भन्नुहोस् त। त्यो भएको कारणले गर्दा परमप्रभु परमेश्वरले हामीलाई आशिषमय जीवन दिन चाहनुहुन्छ। बाइबलमा आनन्द शब्द एप्रोक्सिमेटली हेर्ने हो भनेदेखिलाई मोर देन 200 टाइम्स आनन्द, जोय, जोय भन्ने शब्दलाई हामी भेटाउँदो रहेछौँ। तर त्यस्तै शब्द आनन्द, खुसी, उत्सव र धन्य भन्ने शब्दहरूलाई जोड्यो भने नि 2007, 2700 भन्दा बढी शब्दहरू हामी बाइबलमा प्राप्त गर्न सक्दो रहेछौँ। भनेपछि एउटा डोलै समग्र बाइबललाई हेर्ने हो भनेदेखिलाई बाइबल केसँग जोडिएको रहेछ? आनन्द, खुसी, आशिष, धन्य भन्ने यो शब्दहरूबाट बाइबल जोडिएको छ। यो कुरो चाहिँ कहाँबाट आउन सक्छ भनेदेखिलाई नि यो चाहिँ संसारको कुनै यस्तो कुराहरूबाट आउन सक्दैन। म तपाईँलाई बताउन चाहन्छु कि बाइबल खुसी, धन्य, आशिष र आनन्दको जीवनमा के भयो जिएको चाहिँ परमेश्वरको फर्स्ट इच्छा हो, परमेश्वरको फर्स्ट will हो। हालेलुया। मानिसहरू एकदम सानो सोचमा रहेर, एकदम निराशामा, एकदम दुःखमा, एकदम दुःखमा बसेको परमेश्वरको इच्छा होइन रहेछ। यहाँनिर तलतिर हामी पाउँछौँ कि यदि हामीले बाइबलसँग जोडिएको छौँ भनेदेखिलाई परमप्रभु परमेश्वरले दिनुभएको ह्याप्पिनेस र जोयको कुराहरू हामी प्राप्त गर्न सक्छौँ। आमेन। तर यो जोय, ह्याप्पिनेस, धन्य, आनन्दको कुराहरू चाहिँ बाइबलमा यति धेरै छ कि परमेश्वरको इच्छा त्यो छ भनेदेखिलाई परमप्रभु आफै चाहिँ सोर्स हुनुहुन्छ, एउटा मुहान हुनुहुन्छ कि उहाँसँग जोडिँदा मात्रै त्यो कुरा हामी प्राप्त गर्न सक्छौँ। आमेन। यदि हामी उहाँसँग जोडिएको छैनौँ भनेदेखिलाई हामीले सानो कुरोलाई पनि टेन्सन गर्छ है, सानो कुरोलाई पनि हुँदैन होला, कसरी गर्ने, यो शब्द हामीमा निरन्तर आइरहन्छ। जो मानिसबाट यो कुरोहरू आउँछ नि उसले आनन्दको महसुस गर्न सकेको हुँदैन प्रिय मण्डली। हालेलुया। विचार गर्नुहोस् प्रिय मण्डली, आज संसारको मानिसहरू हरेक कुरामा खुसी र आनन्द खोजिरहेको छ। धन सम्पत्तिमा आनन्द खोजिरहेको छ मानिसहरूले। मानिसहरूले लोकप्रियतामा फेमस हुन चाहिरहेको छ। मानिसहरूले बहुमूल्य चिजहरूमा, एक्सपेन्सिभ कुराहरूमा आफ्नो आनन्द खोजिरहेको छ। मान्छेले ठुल्ठुलो एक्सपेन्सिभ कुराहरूलाई किन्छ, त्यसलाई प्राप्त गर्छ, त्यो मान्छेले त्यहाँ पो आनन्द छ कि भनेर खोजिरहेको हामी पाउँदछौँ। धन सम्पत्तिमा धेरै मान्छेहरू लोकप्रियतामा संसारमा फेमस हुन चाहन्छ, हो के भन्नुहोस् त?
त्यहाँ फेमस भए पछाडि सबैको हाई हाई हुँदाखेरि पो मलाई आनन्द मिल्छ कि भन्ने मान्छेले सोचिरहेको हुन्छ। कतिचोटि चाहिँ सानो सम्बन्धहरूमा पनि, रिलेसनसिपहरूमा पनि मान्छेले आनन्द खोजिरहेको हुन्छ। बे नगरेकोले बे गरिसके पछाडि अनि त्यो व्यक्तिको जीवन फेरि स्टिल आनन्द उसले गुमाइरहेको हुँदछ। तपाईँलाई म आज उत्साह गर्न चाहन्छु, मानिसहरूले जीवनमा आनन्दलाई प्राप्त गर्नको निम्ति नि केसम्म गर्न बाँकी राख्दैन, विभिन्न कुरोहरू गर्छ। मान्छेले एक्सपेन्सिभ कुरोहरू किन्छ है, महँगो महँगो जिनिसहरू किन्छ, बट स्टिल तिनीहरूले आनन्द जोयलाई प्राप्त गर्न सकिरहेको हुँदैन। यदि धन सम्पत्तिले आनन्द दिन्थ्यो भनेदेखिलाई धनी मानिसहरूले हामीले देखेको छौँ, सुनेको छौँ, धनी मानिसहरूले आत्महत्या गर्नु पर्दैन थियो होला। यदि फेमस लोकप्रियता मानिसहरूले आनन्द प्राप्त गर्थ्यो भनेदेखिलाई नि प्रिय मण्डली, आज ठुल्ठुलो संसारले चिनेको सेलिब्रेटीहरू है, फेमस सेलिब्रेटीहरू आत्महत्या गर्दैन थियो होला। इन्डियामा तपाईँले कति हामीले सुनेको छौँ, धेरै फेमस स्टारहरू के भइरहेको छ, आत्महत्या गरिरहेको छ। संसारलाई हामीले खोजेर हेऱ्यौँ भनेदेखिलाई लोकप्रियतामा पनि आनन्द छैन प्रिय मण्डली, हाम्रो धन सम्पत्तिमा पनि आनन्द छैन। अनि हामी जति पनि फेमस हुन्छौँ नि, फेमसमा पनि आनन्द छैन। तर बाइबलले एउटै कुरालाई दिँदछ कि आनन्द चाहिँ परमेश्वरको उपस्थितिमा मात्रै पाउँदछौँ। आमेन भन्नुहोस् त।
आमेन।
आनन्द चाहिँ कहाँ रहेछ? परमेश्वरको उपस्थितिमा। उहाँको उपस्थितिमा साँचो आनन्द छ र परमेश्वरले तपाईँ र म आनन्दित भएको चाहनुहुन्छ। यो दुईटा कुरा हामीले कहिले पनि बिर्सिनु हुँदैन। हरेक हामी संसारको मानिसहरूले, संसारको बाबुआमाले, प्यारेन्ट्सहरूले आफ्नो नानीहरूलाई सुखी भएको देख्न चाहन्छ, हो कि होइन भन्नुहोस् त? मेरो छोरा, मेरो छोरी, मेरो नानीहरू सधैँ असल भएको र सधैँ सुखी भएको हामी देख्न चाहन्छौँ। तर दुःख लाग्दो कुरो चाहिँ के छ भनेदेखिलाई नि, धेरै मानिसहरू त्यो सुखलाई प्राप्त गर्न सकेको छैन, किनभने they all are apart from the God. परमेश्वरसँग they are still not connected with the God. परमेश्वरसँग तिनीहरू के गरेको छैन, गाँसिरहेको छैन। त्यो चाहिँ दुःख लाग्दो कुरो हो। यो चाहिँ आनन्दसँग जोडिएको तिनीहरू छैन, तिनीहरू परमेश्वरसँग अलग्गै भइरहेको कुरालाई हामीले थाहा गर्न सक्छौँ। विचार गरौँ, जो मानिसहरू ख्रिस्टबाटको आनन्दसँग जोडिएको हुँदैन नि, तिनीहरू चाहिँ असुरक्षित रहन्छ अरे। हालेलुया। ध्यान दिनुहोस् है, जो मान्छे एकदम जीवनमा टेन्सन मात्रै लिन्छ, जो मान्छेले एकदम हुँदैन होला, मेरो त भविष्य छैन, यो कुरामा पनि छैन, त्यो कुरामा पनि छैन, सबै कुरामा असम्भव मात्रै देख्दछ नि, उसले परमप्रभुबाटको भित्रको आनन्दको कुरालाई महसुस गर्न सकेको छैन। यदि त्यो मान्छेले भित्र परमेश्वरबाटसँग जोडिएर, परमेश्वरसँग जोडिएर परमेश्वरको आनन्द लिएको थियो भनेदेखिलाई त्यो मान्छेले हुँदैन, असम्भव भन्ने कुरालाई कहिले पनि गर्दैन। हालेलुया। अनि बाइबलले भन्छ, जो मानिस ख्रिस्टबाटको आनन्दसँग जोडिएको हुँदैन नि, त्यो मान्छे चाहिँ असुरक्षित रहन्छ। त्यो मान्छेसँग सुरक्षा छैन, प्रोटेक्सन हुँदैन अरे, प्रोटेक्सन हुँदैन। हालेलुया। त्यस्ता व्यक्तिहरू परमेश्वरको वचन र आशिषदेखि पर रहिरहन्छ। त्यस्ता मानिसहरूले साँचो र अनन्तको मुक्तिको उद्धारको चाहिँ महसुस गर्न सकेको हुँदैन भन्छ। त्यही भएर यहाँ येशू ख्रिस्टले यसरी भन्नुहुन्छ, यूहन्ना 15मा हामी गएर पढ्यौँ भनेदेखिलाई यसरी पाउँछौँ, यूहन्ना 15:11मा ए सुन्नुहोस् है, मैले यी कुरा तिमीहरूलाई यसै कारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द भरिपूर्ण रहोस्। सुन्नुहोस्, परमप्रभु परमेश्वरको इच्छा भनेको कुरो चाहिँ के हो भनेदेखिलाई हरेक मानिसहरू, हरेक उहाँको सन्तानहरू, पहिलो नम्बरमा मैले यी कुरा तिमीहरूलाई यसै कारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा होस्। कसको आनन्द अरे? परमेश्वरबाटको आनन्द। परमेश्वरबाटको आनन्द जो हामी लिन्छौँ नि, महसुस गर्छौँ नि, परमेश्वरको आनन्द चाहिँ कहिले पनि त्यहाँ टुटफुट हुँदैन। परमेश्वरको आनन्द चाहिँ त्यहाँ सीमित टाइमभरिको लागि हुँदैन, सठिक समय हुँदैन। हालेलुया। अनगिन्ती आनन्द मानिसहरूलाई परमेश्वरले दिनु चाहनुहुन्छ नम्बर वानमा। र नम्बर दुईमा चाहिँ के छ भनेदेखिलाई, र तिमीहरूको आनन्द चाहिँ के होस् अरे? भरिपूर्ण। भरिपूर्ण भनेको चाहिँ ओभरफ्लो है। तपाईँको जीवनबाट एक छेउमा मात्रै आनन्द होइन, तर फ्रम एभ्री कर्नर तपाईँको लाइफको एभ्री कर्नरमा चाहिँ परमप्रभु परमेश्वरले छोड्नुभएको आनन्द चाहिँ ओभरफ्लो होस् अरे, भरिपूर्ण होस्। यसको मतलब तपाईँलाई कुनै पनि तपाईँको जीवनको कर्नरबाट तपाईँ दुखित हुनु पर्दैन। तपाईँ यदि दुखित जीवन जिउनु भइरहेको छ भनेदेखिलाई त्यो चाहिँ परमेश्वरको इच्छा होइन। हालेलुया। परमेश्वरको इच्छा के रहेछ? येशू ख्रीष्टले यसरी भन्नुहुन्छ कि मैले यो कुरा तिमीहरूलाई यसै कारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द चाहिँ भरिपूर्ण रहोस् भनेको छ। आमेन। Hallelujah. I have told you these things so that you will be filled with my joy. Yes, your joy will overflow भन्छ। आमेन। कस्तो चाहिँ मजाको शब्द छ यहाँ। तपाईँको आनन्द एभ्री स्टेप, तपाईँ चर्चभित्र रहँदा 1.5 घन्टा रहँदा मात्रै आनन्दित होइन, तपाईँ गाडीमा रहँदा पनि आनन्दित, तपाईँ काममा रहँदा पनि आनन्दित, तपाईँ यात्रामा बाटोमा रहँदा पनि आनन्दित भएको परमप्रभु परमेश्वर चाहनुहुन्छ। आमेन। त्यो भएको कारणले हाम्रो जीवनमा चाहिँ जहिले पनि जब हामी सकारात्मक सोच लिन्छौँ नि, परमप्रभु परमेश्वरबाटको आनन्द तपाईँको जीवनमा रहिरहनेछ। आमेन भन्नुहोस्।
आमेन।
तपाईँले एउटा रुखलाई हेर्नुभयो भनेदेखिलाई रुखमा जब त्यो रुख रोपेको दाना ऊ जमिनमा गएर ऊ कुहिएर भित्र गएर माटो मुनि लुक्दैन नि, तबसम्म उसले अर्को बोट दिन सक्दैन। हो कि होइन भन्नुहोस् त? पहिला त्यो दानाले चाहिँ समर्पणको जीवन जिउन सक्नुपर्छ। हेर्नुहोस्, यो कुरो जीवनमा ओभरफ्लो आनन्द हामी आउनको लागिलाई नि नम्बर वानमा हामी पहिला समर्पणको जीवन जिउन सक्नुपर्छ। एउटा दानाले बोट फल्नको निम्तिलाई, बिरुवा आउनको निम्तिलाई ऊ दाना पहिला माटो मुनि गएर मर्नुपर्छ, मर्नु जरुरी छ। यसको मतलब हामी तपाईँ र म परमप्रभु परमेश्वरमा समर्पणको जीवन जिउनु जरुरी छ। हालेलुया। जब हामी समर्पणको जीवन जिउँछौँ भनेदेखिलाई नि उसले बिस्तारै बोट दिन्छ र बोट दिइसकेपछि के उसले गर्छ? उसले फल दिन थाल्दछ। फल कति बेला पाक्छ? त्यति बेला पाक्छ जति बेला बोटबाट फल झर्दैन। हालेलुया। एउटा सुन्तलाको बोटलाई तपाईँले हेर्नुभएदेखिलाई सुन्तलाको बोट जबसम्म त्यो सुन्तला चाहिँ बोटमा टाँसिन्छ नि हाँगामा, अनि उसले पहेँलो पाकेर मिठास दिने काम गर्दछ। जब जब त्यो दाना, सुन्तलाको दाना चाहिँ कसैले टिपेर बोटबाट निकालेर पर फ्याँकिदियोस् त, बोटबाट कनेक्टेड छैन भनेदेखिलाई नि त्यो दानाले मिठास दिन्छ? अब दिँदैन। अब त्यसले के दिन्छ? त्यो कुहिन्छ, त्यो नासिन्छ, बिग्रिन्छ। प्रिय मण्डली, एक्ज्याक्टली परमप्रभु परमेश्वरबाटको ओभरफ्लो जोय प्राप्त गर्नको लागिलाई पहिलो नम्बरमा तपाईँ र म हरेक समयमा परमेश्वरसँग समर्पित हुन जरुरी छ। दोस्रो नम्बरमा जब हामी बिस्तारै परमेश्वरमा हुर्किँदै जान्छौँ नि, तपाईँ र म परमप्रभु परमेश्वरसँग जोडिराख्न जरुरी छ। अनि मात्रै हाम्रो जीवनबाट मिठो फल हामीले दिन सक्छौँ। हालेलुया। कति बेलासम्म जोडिने? जति बेलासम्म त्यो रुखमा जोडिने, जुन बेलासम्म त्यो फलले चाहिँ मिठास दिनु छोड्दैन। हालेलुया। हामी कति बेलासम्म परमेश्वरसँग जोडिने? त्यति बेलासम्म, जति बेलासम्म तपाईँ र मैले अनन्तको जीवन प्राप्त गर्न सक्दैनौँ। Hallelujah. God is good all the time. त्यही भएको कारणले परमप्रभु येशू ख्रीष्टले हामीलाई भन्नुभयो कि उहाँले दिनुहुने आनन्द चाहिँ संसारले दिएको जस्तो छैन। उहाँले दिने आनन्द चाहिँ अनन्तसम्मको छ। जो परमप्रभु परमेश्वरसँग एक समर्पित भएर जीवन जिउँछ नि, उसले ओभरफ्लो जोय पाउन सक्दछ। आमेन। हामी अर्कोमा गएर त्यहाँ पढ्यौँ भने पावलले यहाँनिर फिलिपीको मण्डलीलाई यसरी भन्छ। सबैजनाले मसँग भन्नुहोस् त, पढ्नु त सबैजनाले, परमप्रभुमा
प्रभुमा
सधैँ आनन्द गर।
प्रभुमा सधैँ
म फेरि पनि भन्दछु, आनन्द गर।
म फेरि पनि भन्छु, आनन्द गर।
को कोले आनन्द लिइराख्नु भएको छ आज?
सबैजना।
अलिक धेर भान्जीले लिएको जस्तो लाग्दैछ मलाई, किनभने अघिदेखि हाँसेको हाँसेको देखिरहेको छु। आनन्द लिनु जरुरी छ। आमेन।
आमेन।
हामी परमप्रभुमा हाँस्नु जरुरी छ। आमेन। हामी परमेश्वरको उपस्थितिमा आइसके पछाडि आनन्दको जीवन जिउन जरुरी छ।
आमेन।
मसँग भन्नुहोस् न, जसरी पावलले फिलिपीको मण्डलीले उत्साह गरेको छ, परमप्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्दछु,
आनन्द गर। म फेरि पनि भन्दछु,
आनन्द गर।
आनन्द गर।
हालेलुया, हालेलुया। आजको सुरु वर्सिपबाट यस्तै भइरहेको छ कि छैन?
छ।
वर्सिपबाट पनि आनन्द जयको कुराहरू भइरहेको छ है। किन कनेक्टेड हुन्छ? किन भन्दाखेरि परमेश्वरको आत्मा चाहिँ फ्लो हुन्छ नि त, हो कि भन्नुहोस् त? परमेश्वरले यसरी जोड्नुहुन्छ। र मलाई मिठास लागेको कुरो चाहिँ परमेश्वरले हामीलाई भन्नुहुन्छ कि rejoice in the Lord always, I will say it again, rejoice भन्दछ। आनन्दले है, प्रभुमा आनन्द गर। पावलले कोरिन्थीको मण्डलीलाई, फिलिपीको मण्डली यति मिठो तरिकाले बताइरहेको छ। अनि फेरि पावलले फिलिपीहरू लेखिएको पत्रमा नि आनन्दले धेरै जोड गरेको छ। जब जब तपाईँ फिलिपीको पुस्तकलाई पढ्नुहुन्छ नि, फिलिपीको पुस्तकले कहिले पनि हाम्रो जीवनमा निराशाको कुराहरूलाई दिँदैन। पावलले जहिले पनि उत्साह गरेको कुरा, इन्करेज गरेको कुराहरू तपाईँ फिलिपीको पुस्तकलाई पढ्दै जानुभयो भने तपाईँलाई आनन्द आउनु थाल्दछ। हालेलुया। तपाईँलाई मजा आउँछ, इन्ट्रेस्ट तपाईँको जीवनमा आउँदछ। फिलिपी 1:4 हामी अर्कोमा गएर पढ्यौँ भने फिलिपी 1:4 यसो भन्छ, तिमीहरू सबैको लागि सधैँ मेरो प्रार्थना म आनन्दसँग प्रार्थना गर्दछु भन्दछ। हालेलुया।
हालेलुया।
सुन्नुहोस् है, तिमीहरू सबैको लागि सधैँ मेरो प्रत्येक प्रार्थनामा म आनन्द साथ प्रार्थना गर्दछु भनेर पावलले यति मिठो फिलिपीको मण्डलीलाई उत्साह गरिरहेको छ नि। फिलिपीको पत्रिका पावलले जब लेख्दै थिए नि, तपाईँ जतिचोटि फिलिपीको पुस्तकलाई पढेर त्यसको इन्ट्रेस्ट, मजा, तपाईँलाई आनन्द आउँछ नि, बिहाइन्ड the scene, त्यसको पछाडि, पर्दा पछाडि चाहिँ पावलले आनन्दमय जीवन जिरहेको बेलामा आनन्द शब्दलाई लेखेको होइन। हालेलुया, हालेलुया। हामीले यो पुस्तकलाई पढ्दै गर्दा जतिचोटि हामी मजा हाम्रो जीवनमा आउँछ, आनन्दको उत्साहको कुरा आउँछ नि, पावलको जीवनमा जब पावलले यो लेखिरहेको थियो नि, यति बेला चाहिँ पावलले ऊ एउटा आनन्दमा जिएको समयमा लेखेको होइन। हामीलाई यो सबै कुराले मलाई ध्यान दिनुहोस् ल, हामी सबैजनाले हामीलाई सबैले फेभर गरेको बेलामा, प्रशस्तको जीवन जिएको बेलामा, निरोगीपना भएको बेलामा, हामीलाई रोगहरूले नछोएको बेलामा, हाम्रो जीवनमा प्रशस्त धन सम्पत्ति भएको बेलामा है, हामीले आनन्दको कुरा गर्न हामीलाई सजिलो हुन्छ, सजिलो हुन्छ। तर जो मानिसलाई दुःख पर्छ, जो मान्छे बिराममा छ, जो मान्छे रोगमा छ, जो मान्छेले आज के खाउँ भोलि के खाउँ भन्ने जीवनलाई जिरहेको छ, जो मान्छे एकदम नाजुक स्थितिमा गइरहेको छ, जसको अवस्था चाहिँ राम्रो छैन, जसलाई सबै मानिसहरूले रिजेक्ट गरेको छ, घृणा गरेको छ, जो मानिसहरूलाई दोष लगाएको छ, यो जीवनको बेलामा नि कसैले पनि आनन्दको कुरो झिक्नु सक्दैन। कसैले सक्नुहुन्छ तपाईँ दुःख परेको बेलामा आनन्द गर, आनन्द गर भन्नु सक्नुहुन्छ? तपाईँलाई ज्वरो आएर निष्कट भएर हे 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 गर्दै तपाईँ ओछ्यानमा सुतिरहनु भएको छ, उठेर आनन्द गर, आनन्द गर भन्नु सक्नुहुन्छ? सक्नुहुन्छ कि सक्नुहुन्न? तपाईँलाई दुखेर शरीरमा कहाँ दुखिरहेको छ, फेरि उठेर आनन्द गर भन्नु सक्नुहुन्छ? तर एक्ज्याक्टली पावलले नि यति बेला कोरिन्थी यो फिलिपीको मण्डलीलाई उत्साह गर्दै गरेको बेलामा तिमीहरूलाई म फेरि पनि भन्छु, परमप्रभुमा आनन्द गर। अनि यहाँनिर फेरि भन्दछ कि यहाँनिर तिमीहरू सबैका लागि सधैँ मेरो प्रार्थना म आनन्द साथ प्रार्थना गर्छु। यति बेला नि पावल कस्तो अवस्थामा लेखेको यो आनन्द गर भनेर? पावल यति बेला जेलखानामा हुन्छ। पावल यति बेला चाहिँ को फिलिपीको पुस्तक लेख्दै गर्दाखेरि पावल जेलमा हुन्छ। पावल जेलमा हुँदै गर्दाखेरि त्यति बेला पावल एकदम दुःख परेको हुन्छ। पावलको शारीरिक अवस्था पनि राम्रो हुँदैन त्यति बेला, जिउने अवस्था हुँदैन त्यति बेला। हालेलुया। अनि सबै कुराहरूबाट ऊ घृणित हुन्छ र सबै मानिसहरूले पनि उसलाई घृणा गरिरहेको बेलामा, उसलाई मानिसहरूले रिजेक्ट गरेको बेलामा, अनि यति बेला पावल आफै पहिला आनन्दित भएर अनि अरूलाई उत्साह गरिरहेको हामी थाहा गर्दछौँ। आमेन भन्नुहोस् त।
आमेन।
यो पावलको नि, पावलले लेखेको यो पुस्तकबाट तपाईँले फिलिपीको पुस्तक पढेर तपाईँले बुझ्नुभयो भनेदेखिलाई नि यसको मोरल चाहिँ हामीले के पाउन सक्छौँ भन्दाखेरि नि, यस पुस्तकबाट चाहिँ पावलको जीवनबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि विश्वासीहरूले जीवनमा भएको हरेक समय र परिस्थितिहरूमा के गर्छ, उनीहरूले आनन्दलाई, जोयफुल लाइफलाई चाहिँ जिउन सक्छ है भन्ने कुरालाई देखाउँदछ। हो कि होइन भन्नुहोस् त? पावल यति बेला यस्तो साह्रो चाहिँ जेलमा उसले एउटा अन्धकार कोठामा जीवन बिताइरहेको बेलामा पनि फिलिपीको मण्डलीलाई उत्साह गरेको हामी थाहा गर्न सक्छौँ। आमेन, हालेलुया।
आमेन। हालेलुया।
पावल चाहिँ किन चाहिँ कसरी चाहिँ जेलमा पर्यो त भन्दै गर्दाखेरि नि कसले भन्नुहुन्छ पावललाई जेल किन लगेको होला? प्रभुको प्रचार गरेको कारण हो। कसले भन्नुहुन्छ हो? पावललाई जेलमा लानुको कारण के हो? पावललाई जेलमा लानुको कारण परमेश्वरको राज्यको प्रचार गरेको कारण हो। हामी अर्कोमा जाउँ त, यहाँनिर हामी पाउँदछौँ परमेश्वर, सुन्नुहोस् है, तपाईँले the book of act 16 को 9 देखि पढेर जानुभयो भने, प्रेरितको पुस्तक उता पढेर जानुभयो भने पावललाई जेलमा लानुको मुख्य कारण चाहिँ परमेश्वरबाटको एउटा दर्शन हुन्छ, जुन दर्शन चाहिँ गस्पलिङको दर्शन हुन्छ। जब पावल चाहिँ गाउँ गाउँमा ठाउँ ठाउँमा जब प्रचार गर्न हिँड्छ नि, अनि उसलाई समातेर पक्रेर लान्छ। त्यति बेलाको समयमा अहिलेको जस्तो खुल्लामा खुल्ला प्रचार गर्न सकिँदैन थियो, एकदम बन्धनमा थियो, एकदम त्यति बेला प्रचार गर्न पाइँदैन थियो। अझै तीमाथि त्यो बेलाको शासकमा, त्यो बेलाको समयमा चाहिँ नि झन् झन् एकदम राज्यको प्रचार गर्नु त मनाइ थियो। त्यति बेलामा पावलको शारीरिक अवस्था पनि कमजोर थियो भन्छ। पावल यस्तो अवस्थामा भएर जाँदा पनि कसैको हौसला र उत्साहको खोजी पर्खिराखेन भन्छ। तर पावल चाहिँ पहिला आफै उत्साहित भएको छ। आमेन।
आमेन।
पावल चाहिँ पहिले आफै उत्साहित भएको छ। पावल जस्तो अवस्थामा पनि पहिला आफू आनन्दित भएर अरूलाई उत्साह गरेको हामी थाहा गर्न सक्छौँ। कतिचोटि तपाईँलाई धेरै मानिसहरूले उत्साह दिइरहेको हुन्छ नि, बिहाइन्ड the scene उसको पछाडि धेरै दुःख परिरहेको हुन्छ। आमेन। पावलले यहाँनिर यति साह्रो गस्पल गरेको समयमा उसलाई जेलमा लगेको हुन्छ। हामी अर्को फोटोमा जाउँ त भाइ, म गइहाल्छु यसमा। यहाँनिर हेर्नुहोस्, तपाईँले प्रेरित 28 अध्यायमा गएर पढ्नु भने रोमी कारागारमा चाहिँ रोमन्स प्रिजनमा हामीले हेर्ने भनेदेखिलाई बाइबल भित्रले हामीले इतिहासमा हेर्छौँ भनेदेखिलाई नि यति बेलाको पावल बसेको समयको जेलमा नि अहिलेको यस्तो लाइटिङको सिस्टमहरू थिएन। अन्धकार, जति घामले प्रकाश दिन्छ नि त्योभन्दा अरू त्यहाँभित्र अन्धकारको कोठो, त्यो पनि अहिलेको जस्तो मोडर्नाइज सिस्टमको प्रिजन थिएन, माटोले बारेको प्रिजनहरू थियो भन्छ। अनि त्यहाँनिर नि तपाईँले गहिरो रूपमा 28 अध्यायलाई पढ्दै जानुभयो भने तपाईँले पाउनुहुन्छ रोमी कारागारहरूमा चाहिँ नि हरेक मान्छेलाई सँगै राखिँदैन थियो। त्यहाँ पढ्दै जानुभयो भने तपाईँले 28 को 13 देखि उता सबै पढ्दै जानुभयो भने पावललाई फाल्टै राख्ने एउटा कोठोमा निर्णय गर्यो र पावललाई फाल्टै कोठोमा राख्दै गर्दाखेरि नि हरेक रोमी कारागारमा चाहिँ यति बेला चाहिँ नि मुसा, इन्सेक्टहरू अनि यो किरा फटेङ्ग्रादेखि लगेर भुसेना लामखुट्टेहरू कति हुन्थ्यो अरे कोठाभित्र। हालेलुया।
हालेलुया।
बुझ्दै हुनुहुन्छ? कति यो लामखुट्टे किराहरू मान्छे सुतिरहेको ठाउँमा माथिबाट किराहरू शरीरबाट सरेर हिँड्थ्यो अरे यति बेलाको समयमा। तपाईँ एकचोटि फिल गर्नुहोस्, पावलको ठाउँमा बसेर हेर्नु। अहिले हामी लाइट उज्यालो छ, हामी एडभान्स तरिकाले अहिलेको जीवन जिरहेको छौँ। हामीलाई अहिले इन्टरनेट पनि अलिकति लो भने, अलिकति स्लो भयो भने पनि रिस उठ्छ। हामीलाई फास्ट कुरोहरू, सबै कुरोको फास्ट तरिकाको सिस्टम चाहन्छौँ हामी, हो कि होइन भन्नुहोस् त? पकाउने कुराहरू अहिले हाम्रो नेपाली घरहरूमा पकाउने कुराहरू अलि लामो भयो भने यो सिस्टमलाई छोडिदिउँ अब। यसले त धेरै समय लिने रहेछ, 2 घन्टा लगाएर पकायो 5 मिनटमा खाइसक्यो भन्ने चलन आइसक्यो हाम्रो जीवनमा, हो कि होइन भन्नुहोस् त? यो सिस्टमहरूलाई मान्छेले अपनाइरहेको छ। तर पावल बसेको बेलाको जेलमा चाहिँ नि त्यति बेला चाहिँ अन्धकार कोठामा राखिएको थियो। अब एकचोटि विचार गर्नुहोस् त प्रिय मण्डली, ऊ अन्धकार कोठामा मुसा, किरा फटेङ्ग्रा, लामखुट्टेले खाँदै गर्दाखेरि यो पत्र लेखिरहेको छ। उल्टै यो फिलिपीको मण्डलीलाई म दुःखमा बसेको कुरो त भन्नु कहाँ हो कहाँ, ऊ उल्टै फिलिपीको मण्डलीलाई उत्साहको कुरो लेखिरहेको छ। हालेलुया। कस्तो मन र हृदय होला पावलको, विचार गर्नुहोस् न। मलाई लाग्छ यति बेला पावल सुतेर उसको शरीरबाट हुनसक्छ मुसा नागेर गयो होला, मुसाले बिम्जायो होला, अनि जुरुक्कै उठ्ने बित्तिकै पत्र लेखेको होला जस्तो म चाहिँ कल्पना लाग्छ। यति बेला हेर्नुहोस् त कोठाहरू कस्तो थियो अरे, अब घिनलाग्दो कोठा, राम्रो थिएन। अनि त्यसरी बस्दै गर्दाखेरि नि मुसाले बिम्जाको बेलामा लेखेको हो कि जस्तो लाग्छ मलाई चाहिँ। भित्र तपाईँले एकचोटि पेनफुल कुरालाई विचार गर्नुभयो भनेदेखिलाई कसको पावलको जीवनलाई तपाईँले फर्केर हेर्नुभयो भनेदेखिलाई, हालेलुया, कुरो चाहिँ के हो भनेदेखिलाई नि हरेक मानिसले जो व्यक्तिलाई उत्साह गरिरहेको हुन्छ नि उसको जीवनमा पनि के चाहिँ हुँदैन, आनन्दको कुरो उसले लिइराख्नु सकिरहेको हुँदैन, उसको जीवन पेनफुल हुन्छ। पावलले लेखेको कोरिन्थ यो के अरे फिलिपीको मण्डलीलाई लेखेको पत्रको बिहाइन्ड the scene नि यति साह्रो दुःख छ पावललाई है। अनि मैले आजको शीर्षक के लेखेको छु भन्दाखेरि परीक्षाको बिचमा पनि के आनन्द। हालेलुया, हालेलुया, अनि एक्ज्याक्टली यो मण्डलीमा नि म चाहिँ विश्वासको साथ एम्बेसी अफ होप मण्डलीमा म यो चाहिँ मैले पत्ता लागेको कुरो चाहिँ के भन्दाखेरि मण्डलीमा हामी यस्तो खालको व्यक्तिहरू त नहोला, हो कि भन्नुहोस् त।
हालेलुया।
अनि तर हाम्रो जीवनमा परमप्रभु परमेश्वरले दिनुभएको उत्साहको कुरो चाहिँ नि पावलको जीवनबाट हामीले सिक्नु पर्दछ। आमेन। पावलले हामीलाई कस्तो कस्तो उसको दुःखलाई नभनेर उत्साहको कुरो फिलिपीको मण्डलीले बताएको हामी थाहा गर्न सक्छौँ। आमेन, आमेन। के हामी यो काम गर्न सक्छौँ त कि आजको मण्डलीलाई हरेकचोटि उत्साह गर्ने कुरो चाहन्छ त? त्यो हाम्रो जीवनमा भर पर्ने कुरा हो कि भन्नुहोस् त। आज पावललाई नि यस्तो अवस्थामा बसिरहेको पावल पनि कसैले आएर उसलाई इन्करेज गरेन, कोही मान्छे आएर ओ तिमीलाई यति दुःख रहेछ भन्नु परेन, तर ऊ आफू दुःख सहेर पनि उसले अरूलाई उत्साह गरिरहेको छ। तर कतिचोटि मण्डलीमा पावलको जीवनबाट सिक्ने सबैभन्दा बेस्ट मोरल चाहिँ के हो भनेदेखिलाई यदि तपाईँले मण्डलीमा गर्दै गरेको कामहरूलाई, यदि तपाईँले मण्डलीमा गर्दै गरेको साथ र सपोर्टहरूलाई कसैले देखेन र तपाईँलाई स्याबास र उत्साह दिएन भने पनि नि तपाईँले गरिरहनु जरुरी छ। यो चाहिँ हामीले पावलको जीवनबाट सिक्ने कुरा। तर कति ठाउँमा चाहिँ मानिसहरूलाई नै उत्साह दिइरहनु पर्ने अवस्था पनि हुन्छ, हो कि भन्नुहोस् त। त्योबाट हामी पावलको जीवनबाट सिक्नु पर्दछ कि हामीले उत्साह कसैले मलाई स्याबास भनोस् या नभनोस्, हामीले आफ्नो काम गर्नु जरुरी छ। तपाईँले ट्र्यास टिपेको पास्टरले देखेन, तपाईँले ट्र्यास टिपेको, चेयर सम्हालेको, तपाईँले पेनहरू टिपेर राखेको कुरो पास्टरले देखेन भनेदेखिलाई पनि तपाईँले त्यो काम गरिरहनु जरुरी छ। किनभने बिहाइन्ड the scene पावलको जीवनमा तपाईँले हेर्ने हो भनेदेखिलाई ऊ बसेको कालो अन्धकार कोठामा भएर उसले दुःख सहे तापनि नि फिलिपीको मण्डलीलाई उसले स्टिल उत्साह दिइरहेको हामी थाहा गर्न सक्छौँ। आमेन, हालेलुया, हालेलुया, हालेलुया,
हालेलुया।
मैले सुनेको हाम्रो मण्डलीमा चाहिँ होइन, तर एउटा मण्डलीमा यस्तो छ अरे कि भयो अरे कि पास्टर बाउले नि कसैको जय मसीह रिप्लाई नगर्दाखेरि मण्डली छोडेछ। सुन्नुहोस् है, अब कस्तो होला त भन्नुहोस् त। कतिचोटि मण्डलीमा मण्डलीको जति पनि हुन्छ नि त आफ्नो मण्डलीको आफ्नो आफ्नो रुल्स हुन्छ, त्यो रुल्समा रहन नसकेपछि छोड्दछ। हो, यो कुराहरूमा पनि हामी अलग रहनु जरुरी छ। मसँग भन्नुहोस् न, मेरो पनि, मेरो पास्टरको पनि दुइटै मात्रै आँखा छ भन्नुहोस् त।
मेरो पनि, मेरो पास्टरको पनि दुईटै मात्रै आँखा छ,
कतिवटा आँखा छ?
दुईटै मात्रै।
त्यही पनि अब यस्तो आँखाले त त्यति साह्रो नदेख्नु सक्छ, तर तपाईँहरूले चाहिँ कति बेला जय मसीह घुराइन भने पनि अझैसम्म त भएको छ होला। कतिले तपाईँले मेरो जय मसीह घुराउनु भएन, जय मसीह भने कोही बेला सुनिँदैन पनि, कान पनि दुइटै मात्रै छ भन्नुहोस् त।
कान पनि दुईटै मात्रै।
तर कति ठाउँमा र कति मण्डलीमा मान्छेले सोच्दो रहेछ पास्टरको चाहिँ दुईटा आँखा चाहिँ क्यामेरा हो, जहाँ पनि जे पनि देख्नुपर्ने, बाथरुममा सफा गरेको पनि देख्नै पर्ने, ट्र्यास टिपेको पनि देख्नै पर्ने, चेयर मिलाएको पनि देख्नै पर्ने। अब यस्तो भयो भने चाहिँ राम्रो हुँदैन, हो कि भन्नुहोस् त?
हो।
पावलले आफू दुःखमा सहेर फिलिपीको मण्डलीलाई उत्साहको कुरो अब लेखेको जस्तै आज तपाईँहरूले काम गर्नुभएको कुरो पास्टरले नदेखे तापनि तपाईँले आफ्नो कामलाई गरिरहनुहोस्। आमेन। त यो मण्डलीमा अहिलेसम्म कम्प्लेन चाहिँ आएको छैन।
आमेन।
हिजो मेरो जयमसी किन नघुमाउनु भएको भनेको चाहिँ छैन। आँखा चाहिँ कतिवटा छ?
दुईटा।
दुईटै मात्रै छ, तिनवटा चाहिँ छैन है। त्यो भएको कारणले गर्दाखेरि आज हामीले सिक्नुपर्ने कुरो चाहिँ प्रेरित 28मा गएर हामीले पढ्यौँ भनेदेखिलाई पावलले यहीँनिर यहाँ हेर्नुहोस् है, प्रेरित 28 अध्यायमा पावल जेलमा जानुको कारण परमेश्वरको राज्यको सुसमाचारको लागिलाई जब दर्शन आउँछ नि पावललाई, अनि एक ठाउँदेखि अर्को ठाउँसम्म जब प्रचार गर्न हिँड्यो उसको जीवनमा समस्या आउन थाल्यो। हामी यहाँबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ बी केयरफुल सबै मण्डली परिवारहरूलाई, तपाईँहरूको बिस्तारै सेवकाईको यात्रा सुरु हुँदैछ। अब तपाईँहरू लिडर बोर्डमा बिस्तारै आउँदै हुनुहुन्छ। जब तपाईँको दर्शन र भिजन तपाईँले पक्रिन सुरु गर्नुहुन्छ नि, तपाईँको जीवनमा समस्या सुरु हुन थाल्दछ। तयारी हुनुहोस् यसको लागिलाई। आमेन।
आमेन।
आज एकजना मात्रै लिडर भएर हुँदैन, दुईटा मात्रै लिडर भएर हुँदैन, हामी सबैजना परमेश्वरको राज्यको लिडरहरू हौँ। आज हामी क्रिस्चियन मात्रै भयौँ भने, परमेश्वरको राज्यलाई मात्रै पछ्यायौँ भनेदेखिलाई पनि तपाईँको जीवनमा समस्या सुरु हुन थाल्दछ। तपाईँले एकचोटि भन्नुहोस् न, प्रभु म तपाईँको काम गर्न थाल्छु, संसारको कुरो म छोडिदिन्छु मात्रै भन्नुहोस् त। तपाईँको जीवनमा सुरुमा कहाँबाट सुरु हुन्छ भने आफ्नै परिवारबाट सुरु हुन्छ। आफ्नो आफन्तबाट क्रिटिसिजमको कुराहरू सुरु हुन थाल्छ। तँ पनि क्रिस्चियन भइस्, क्रिस्तानी भइस्, यो सुरु हुन थाल्दछ। तर तपाईँ स्ट्रङ चाहिँ हुनुभयो भनेदेखिलाई नि तपाईँको जीवनमा ठुलो मुकुट राखिदिनु भएको छ। आमेन। यो कुरोको लागिलाई तपाईँ तयार हुनुहोस्।
आमेन।
जब पावल जेलमा लगियो, एउटै मात्रै कुरा, जब परमेश्वरले दर्शन दिनुभयो, उहाँले स्वीकार गर्यो दर्शनलाई, भिजनलाई, म परमेश्वरको राज्यको प्रचार गर्छु जब भनेर हिँड्यो नि, ऊ पक्राउ परिगयो। हालेलुया। यो कुरो तपाईँको जीवनमा हुनसक्छ। हामी यस कुराहरूमा हामी होस् हामीले पुर्याउनु पर्ने हुँदछ। हालेलुया।
हालेलुया।
मलाई लाग्छ यो पावल बसेको ठाउँमा दिसा पिसाब गर्ने अहिलेको जस्तो फ्ल्यास टोयलेट थिएन होला। विचार गर्नु त, माटोले बारेको कोठे यो रोमी कारागारमा एउटा प्रिजनमा कस्तो चाहिँ थियो होला त्यति बेला है? त्यति बेला कस्तो हेर्नुहोस् है, 57-65 एडीको कुरो हो। पावल जेलमा गएको समय यो समयमा हो। फ्ल्यासिङ टोयलेट थिएन होला, दिसा पिसाब गर्ने असुविधाको कुरो थियो होला। मलाई लाग्छ एउटै कोठामा थियो होला। अनि यो विविध कुरोहरू भएर लुगा फाटाहरू वर्षौँसम्म धुँदैन थियो होला त्यति बेलाको समयमा। विचार गर्नुहोस् त, अहिलेको जस्तो साबुनहरू पनि थिएन होला नि त। अहिले लन्ड्री साबुनहरू कस्तो कस्तो छ, हामी त कस्तो ठाउँमा बसेको छौँ, हामी चाहिँ धन्यको छौँ। आमेन।
आमेन।
त्यसै परमप्रभु परमेश्वरले भन्नुभएको छैन नि। थोमालाई के भन्यो? थोमाले छुयो, कोखामा औँला लागेपछि मात्रै हो रहेछ मेरो परमेश्वर रहेछ भनेर थोमाले थाहा पायो, हो कि भन्नुहोस् त? तर परमेश्वरले त्यति बेला भन्नुभयो, थोमा तैँले त मलाई छुएर थाहा पाएर मात्रै विश्वास गरिस्, तर त्यो मान्छे चाहिँ धन्यको जसले मलाई नदेखि पनि विश्वास गरेको छ। अब धन्यको जातिमा चाहिँ तपाईँ र म पर्दछौँ। आमेन।
आमेन।
हेर्नुहोस् त, हामीलाई के कुराको असुविधा छ? एभ्री कुरा हामीसँग छ, तर सानो कुराको समस्या जब हामीलाई आउँछ नि, हामी आनन्दलाई गुमाइ पठाउँछौँ। तर बाइबलले भन्छ, जब हामीलाई आनन्दबाट हामी वञ्चित हुन्छौँ नि, त्यो मान्छे डेन्जर राउन्डमा छ। हालेलुया।
हालेलुया।
जब हामी परमेश्वरबाटको आनन्दलाई गुमाउँछौँ नि, हामी असुरक्षित ठाउँमा छौँ। जब हामी परमेश्वरको आनन्दलाई लिन्छौँ भनेदेखिलाई परमेश्वरले हामीलाई सुरक्षा गर्नुहुन्छ। कल्पना गरौँ प्रिय मण्डली, यति बेलाको समयमा डार्क रुम, अन्धकारको कोठाहरूमा पावल कसरी जीवन बितायो होला। त्यति बेला कोही भेट्न पनि आउँदैन थियो होला, खानेकुरा पनि समयमा दिन्थेन होला। यो विविध कुरोहरू छ। एकचोटि पावलको ठाउँमा गएर बस्नुभयो भनेदेखिलाई पनि मैले आजको वचन ल्याएको चाहिँ हरेक परीक्षाको बिचमा पनि आनन्द भेटाइँदो रहेछ। पावल यस्तो समस्यामा भएर बस्यो, जेलमा, चिसो भुइँमा, परालमा यसरी सुतेको ठाउँ अवस्थामा पनि पावलले आनन्द शब्दलाई भेटाएको छ। आमेन। हाम्रो मण्डलीमा सानो समस्या भयो भनेदेखिलाई हामीले आनन्दलाई भेटाउनु जरुरी छ। आमेन भन्नुहोस्। हालेलुया, हालेलुया, हालेलुया। त्यसैले दाउदले पनि यसरी उत्साह गर्छ। हामी अर्कोमा गयौँ भने भजन सङ्ग्रह 16:11 दाउदले पनि यसरी हामीलाई उत्साह गरेको छ कि सुन्नुहोस् है, यसमै जाउँ एकचोटि। म मेरा परमेश्वरलाई धन्यवाद दिन्छु, तिमीहरू सबैको लागि सधैँ मेरो प्रत्येक प्रार्थनामा म आनन्द प्रार्थना गर्दछु भन्छ। यो चाहिँ पावलको मनको कुराहरू हो। यसलाई हामी स्किप गरौँ, अर्कोमा जाउँ। मैले तपाईँले मलाई जीवनको मार्ग देखाउनु भएको छ। नम्बर 1मा सुन्नुहोस् है, कसले? परमप्रभु परमेश्वरले। दाउद चाहिँ यति साह्रो मग्न भएर आनन्द परमेश्वरबाटको आनन्दलाई प्राप्त गरेर परमेश्वरसँग हराउँथ्यो अरे कि ऊ चाहिँ हरेक वीणा र है वाद्यबाजाहरू बजाएर परमेश्वरसँग हराउने व्यक्ति दाउद। दाउदले यहाँ यसो भनेको छ कि तपाईँले मलाई जीवनको मार्ग देखाउनु भएको छ, तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नुहुनेछ, तपाईँको दाहिने बाहुलीमा म अनन्त आनन्द चाहिँ कहाँ भेटाएको छ दाउदले? परमेश्वरमा। आमेन भन्नुहोस् न।
आमेन।
हालेलुया, अनन्तको कहिले नमर्ने आनन्द चाहिँ दाउदले केमा भेटाएको छ?
हालेलुया।
परमप्रभु परमेश्वरमा। त्यही भएर परमेश्वरको उपस्थितिमा आनन्द छ। त्यही भएर परमेश्वरको इच्छा र चाहना, the God of will is हाम्रो जीवनमा जोयफुल ब्लेसिङ लाइफ बिताउनु चाहिँ परमेश्वरको इच्छा रहेछ। आमेन। दाउदले पनि हामीले यसरी उत्साह गरिरहेको छ। हाम्रो जीवनमा परमप्रभु परमेश्वरले आनन्दमा जिएको प्रभु चाहनुहुन्छ। हाम्रो सोर्स परमेश्वर हुनुहुन्छ, हाम्रो स्रोत परमेश्वर हुनुहुन्छ, आनन्दको मुहान परमेश्वर हुनुहुन्छ। संसारमा आज हामीले आनन्दलाई खोज्यौँ भनेदेखिलाई लोकप्रियतामा पनि आनन्द छैन, बहुमूल्य कुराहरूमा पनि आनन्द छैन, विभिन्न धन सम्पत्तिहरूमा पनि आनन्द छैन। तर दाउदले हामीलाई सिकाएको, दाउदको एक्सपिरियन्सको कुरालाई हामी हेर्ने हो भनेदेखिलाई दाउदले हामीलाई सिकाएको चाहिँ अनन्तको आनन्द चाहिँ परमेश्वरमा हामी प्राप्त गर्न सक्दछौँ। Hallelujah.
Hallelujah.
Joy is the foundation of our spiritual life. मसँग भन्नुहोस् त, मसँग भन्नुहोस् त, joy is the foundation of our spiritual life. हाम्रो आत्मिक जीवनको जग चाहिँ आनन्द हो। हालेलुया।
हालेलुया।
परमप्रभु परमेश्वरमा दाउदले आनन्द चाहिँ अनन्तको आनन्द दाउदलाई भेटाएको छ भनेदेखिलाई हाम्रो आत्मिकी के अरे जीवनको जग चाहिँ के हो? आनन्द हो। अनि त्यो आनन्द चाहिँ कहाँ भेटाउँछौँ? परमेश्वरमा भेटाउँछौँ। हामी क्रोगरमा खोज्लौँ नि फेरि बेस्ट बाईमा आइफोन 17 ले एकछिन आनन्द देला, त्यो चाहिँ आनन्द होइन, त्यो चाहिँ खुसी हो। तपाईँलाई आइफोन 17 किन्नु मन परेको छ भने फ्याट्टै किन्नु भयो भने तपाईँलाई हप्ता दिन खुसी बनाउँछ, तर त्यो चाहिँ सधैँभरि रहँदैन। हामीलाई खुसी भन्दा पनि आनन्दको जरुरी पर्दछ। आमेन। आनन्द चाहिँ भित्र आत्माबाट, हृदयबाट आउँछ, खुसी चाहिँ तपाईँको माइन्डबाट आउँदछ। हालेलुया।
हालेलुया।
तपाईँको माइन्डले के भन्छ? आइफोन 17 किन्ने इच्छा छ भने किन्नुहुन्छ, एकछिन खुसी हुनुहुन्छ, तर आनन्द आउने चाहिँ हृदयबाट हो। जुन आनन्दलाई दाउदले आज कहाँ भेटाएको छ? परमप्रभु परमेश्वरमा। कस्तो आनन्द? अनन्तको आनन्द।
अनन्तको।
आमेन।
आमेन।
प्रभुलाई महिमा भएको होस्। हालेलुया।
हालेलुया।
त्यो भएको कारणले नि दाउदको जीवनको एक्सपिरियन्सलाई, अनुभवलाई हामीले हेर्ने हो भनेदेखि जीवनको मार्ग देखाउने चाहिँ परमेश्वर हुनुहुन्छ भन्न सकेको छ। कसले? जीवनको मार्ग भनेको मेरो जीवन कहाँ जानुपर्ने हो, मेरो जीवनको यात्रा कहाँसम्म हो भन्ने बाटो देखाउने चाहिँ परमेश्वर हुनुहुन्छ भन्न सकेको छ दाउदले। अर्को कुरो नम्बर 2 चाहिँ परमेश्वरको उपस्थितिमा मात्रै आनन्दले गदगद भरिन्छ भन्छ। अनि तेस्रो नम्बरमा दाउदले भन्छ परमेश्वरको बहुमूल्य आनन्द, अनन्तको आनन्द चाहिँ परमेश्वरसँग छ भनेको छ। यहाँबाट हामीले सिकेको मोरल मोरल अफ this verse चाहिँ के भन्दाखेरि नि, हाम्रो जीवनमा हरेक विश्वासी परमेश्वरको बाहुलीमा मात्रै हरेक समय र परिस्थितिमा आनन्दित रहन सक्छ भन्ने हो। हालेलुया। दाउदको एक्सपिरियन्स, दाउदको अनुभवलाई हामीले हेर्ने हो भनेदेखिलाई यहाँबाट पाएको मोरल सिक्यो भने हरेक समय र परिस्थितिमा अनन्तको आनन्द प्राप्त चाहिँ परमेश्वरको बाहुलीमा मात्रै छ भन्ने कुरालाई हामी सिक्न सक्दछौँ। आमेन। हामीले अघि नै पढ्यौँ, त्यही भएर त येशू ख्रीष्टले पनि यसरी यहाँनिर भन्नुहुन्छ। यूहन्ना 15:11 फेरि पढौँ तपाईँ अर्कोमा कि मैले यी कुरा तिमीहरूलाई यसै कारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द चाहिँ भरिपूर्ण होस् भन्दछ। आमेन भन्नुहोस् न। मैले यो कुरा तिमीहरूलाई यसै कारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द चाहिँ भरिपूर्ण होस्। परमेश्वरको इच्छा तपाईँ र म आनन्दले भरिएको देख्न चाहनुहुन्छ। यो कति बेला भन्नुभयो परमेश्वरले? परमेश्वर येशू ख्रीष्टले भन्नुभएको कुरा नि, जब उहाँ चाहिँ पक्राउ पर्ने समय थियो नि, पक्राउ पर्ने समयको अगाडि उहाँलाई थाहा थियो, अब मलाई केही छिन पछाडि पक्रिन्छ, मलाई लछार पछार गर्दै मानिसहरूले कुट्दै र पिट्दै लान्छ, मेरो दारीमा समातेर लुछिनेछ, मलाई कोर्राको चोट लगाउनेछ, मेरो सबै दुःखको कुरोहरू अब मैले आएको छ, मेरो जीवनमा छ भन्ने चलचली आँखामा येशू ख्रीष्टले देख्दा देख्दै पनि नि, बिफोर पक्राउ पर्नुभन्दा अगाडि येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई आनन्दको कुरा सार्दै हुनुहुन्छ यहाँनिर। हालेलुया। अनि यहाँनिर यसो भन्दै हुनुहुन्छ, मैले यो कुरा तिमीहरूलाई यसै कारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा होस्। अब उहाँ त जाँदै हुनुहुन्छ, अब उहाँलाई थाहा छ अब मलाई केही छिनमा पक्रिनेछ, मलाई चाहिँ सबै मानिसहरूको अगाडि लछार पछार गर्नेछ, कुट्नेछ, कोर्राको चोट लाउनेछ, म बदनामी हुनेछु, मलाई दोष लगाइनेछ। यो विविध कुरोहरू उहाँलाई झझल्को आइरहँदाखेरि बिफोर पक्राउ पर्नुभन्दा अगाडि यहाँ चाहिँ येशू ख्रीष्टले के भन्नुभयो भन्दाखेरि आफ्नो चेलाहरूलाई त्यस्तो समस्यामा, परीक्षामा पनि, ट्रायल्समा पनि परमप्रभु येशू ख्रीष्टले आनन्दको शब्दलाई भेटाउनु भयो र आफ्नो चेलाहरूलाई सेयर गर्नुभएको छ। आमेन।
आमेन।
विचार गरौँ प्रिय मण्डली, येशू ख्रीष्टको दुःखको कुरा, अघि पावलको दुःखको कुरालाई हामीले हेऱ्यौँ जेलमा, अब ख्रीष्ट येशूलाई पक्रेर लगेर कुटिने यो सबै कुराहरूलाई येशू ख्रीष्टले देखिरहनु भएको थियो। र पनि उहाँले चेलाहरूलाई के भन्दै हुनुहुन्छ? मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द भरिपूर्ण होस् भनेको छ। आमेन। यो कस्तो हृदय र मन होला।
आमेन।
आज हामीलाई सानो बिरामी हुँदा, आज हाम्रो जीवनमा सानो दुःख पर्दा, समस्या आउँदाखेरि हामी आनन्दको कुरो गर्न सक्छौँ अथवा सक्दैनौँ? पावलले हामीलाई सिकाएको कुरोहरू चाहिँ यो छ। अनि ख्रीष्ट येशूले पनि हामीलाई यो कुरो बताउँदै हुनुहुन्छ। सबै कुरा उहाँलाई थाहा थियो र पनि he is ready for हाम्रो जीवनको लागिलाई उहाँ रेडी हुनुहुन्छ, तयार हुनुहुन्छ मर्नको लागिलाई। आमेन। अनि मजाको कुरो चाहिँ हामी अर्कोमा जाउँ त भाइ, येशू ख्रीष्टलाई यो तिनवटा कुरा चाहिँ सधैँ थाहा थियो अरे क्या हो। सुन्नुहोस् है, येशू ख्रीष्टलाई तिनवटा कुरा चाहिँ सधैँ नै थाहा थियो र उहाँ हरेक कुराको लागि तयार हुनुभयो। येशू ख्रीष्टलाई पहिलो नम्बरमा थाहा भएको कुरा चाहिँ येशू ख्रीष्टलाई वेयर he is from, Christ येशू चाहिँ म कहाँबाटको हो भन्ने शब्द उहाँलाई पहिलो नम्बरमा थाहा थियो अरे। हालेलुया। दोस्रो नम्बरमा वेयर he is going, उहाँ चाहिँ कहाँ जाँदै हुनुहुन्छ, अब उहाँलाई पक्रिने बेला भइरहेको छ, हो कि होइन? उहाँ जाने चाहिँ कहाँ हो, ऊ जाने गन्तव्यलाई ख्रीष्ट येशूलाई सधैँ थाहा थियो अरे। अनि ख्रीष्ट येशूलाई तेस्रो नम्बरमा थाहा भएको कुरा चाहिँ हु he is, म को हुँ भन्ने कुरा चाहिँ ख्रीष्टलाई थाहा थियो। पहिलो नम्बरमा ख्रीष्टलाई थाहा थियो कि उहाँ कहाँबाटको हो। हामी विश्वासीले यो कुरा थाहा हुनु पर्यो अब कि ख्रीष्ट प्रभुलाई पाइसकेको व्यक्तिहरूले म कहाँबाटको हो। आज म संसारबाटको हो भनेदेखिलाई म संसारकै कुरामा अल्झिरहनेछु, तर म आज मैले उद्धार पाइसकेर, मुक्ति पाइसकेर म आज स्वर्गबाटको हुँ भन्ने सोच हामी राख्दैछौँ भने स्वर्गको कुराहरूमा मन लगाउनु जरुरी छ। ख्रीष्ट येशूले जानेको पहिलो कुरा चाहिँ उहाँलाई सधैँ यो कुरो थाहा थियो अरे कि सधैँ where he is from. Hallelujah.
Hallelujah.
Christ येशू चाहिँ कहाँबाटको भन्ने कुरा उहाँलाई थाहा थियो र उहाँलाई लछार पछार पारेर कुटेर कोराको चोट लगाउँदा पनि उहाँलाई फरक परेन। आमेन भन्नुहोस् न।
आमेन।
आज हामी मानिसहरूलाई कसैले क्रिटिसिजम गर्दैछ, कसैले तपाईँको जीवनमा सानो दोषहरू लाउँदैछ, तपाईँले पहिलो नम्बरमा थाहा हुनु पर्यो वेयर you are from, तपाईँ कहाँबाटको भनेर तपाईँलाई थाहा छ भनेदेखिलाई संसारको सानो कुरोहरूले तपाईँलाई रिस गर्ने छ नि त, छ कि छैन भन्नुहोस् त? तपाईँलाई रिस गर्ने छ, आरिस गर्ने मान्छे पनि छ, सबैले मन पराउँछ तपाईँलाई? मन पराउँदैन। त्यस्तो कुराले फरकै पार्दैन। ख्रीष्ट येशूलाई थाहा थियो कि म कहाँबाटको, त्यही भएको कारणले कोर्राको चोट लगाउँदा पनि उहाँलाई फरक परेन। अनि ख्रीष्ट येशूलाई थाहा थियो कि वेयर he is, ऊ ख्रीष्ट येशू चाहिँ कहाँ जानुपर्ने हो। अब तपाईँ र म यहाँबाटको हाम्रो गन्तव्य कहाँ छ हामीलाई थाहा हुनु पर्यो नि। हाम्रो गन्तव्य चाहिँ अनन्तसम्मको हो। आमेन। आज हामी संसारको पर वुडल्यान्डमा गएर ठोकिने व्यक्तिहरू होइनौँ।
आमेन।
थाहा छ नि, सबै हाम्रो क्रिस्चियन राख्ने धेरै ठाउँ वुडल्यान्ड भन्छ त्यसलाई, वुडल्यान्ड एभिन्यू। त्यो सम्मको यात्रा होइन हाम्रो, हाम्रो अनन्तको यात्रा। जब हामीलाई थाहा हुन्छ नि, सानो कुरोले हामीलाई रोक्दैन। आमेन, हालेलुया।
आमेन।
यो भएको कारणले गर्दा ख्रीष्ट येशूले पनि हाम्रो जीवनमा ट्रायल्सको समयमा पनि आनन्दको कुरालाई आफ्नो चेलाहरूलाई उहाँले दिनुभयो।
हालेलुया।
आमेन भन्नुहोस् न, हालेलुया।
आमेन।
अब म तपाईँलाई अर्को एउटा पेजमा जान चाहन्छु।
हालेलुया।
कस्तो हाम्रो जीवनको प्रश्न होला यो चाहिँ, हाम्रो जीवनको प्रश्न छ, कस्तो व्यक्तिहरू आनन्दमा रहन सक्दैन? सानो लेखिदिएको छैन मैले त, त्यहाँ त ठुलो छ नेपालीको। कस्तो व्यक्तिहरू चाहिँ आनन्द जीवन जिउन सक्दैन? नम्बर वानमा स्वार्थमा जिउने व्यक्तिहरू आनन्दमा जिउनै।
सक्दैन।
स्वार्थ भनेको के हो?
इन्डिया र भारत। आफ्नो बारेमा मात्रै सोच्ने,
हो, मलाई मात्रै ल्याउन हो, उसलाई यति थुपार्दा पनि अलिकति पुगेन त भन्ने टाइपको क्या हो। पहिला पहिला यो स्वार्थ चाहिँ मान्छेको स्वभाव है। हामी उहाँ पिकनिकमा जाँदाखेरि मान्छेको बटुकोमा आफ्नोमा तिनै चोक्टा भए पनि मान्छेको बटुकोमा एक चोक्टा भए पनि अर्को ठुलै लगायो भने हुन्थ्यो खालको मान्छेको स्वभाव हुन्छ हुँदैन? रथ पिकनिक को को जानुभएको? रथमा धेरै पिकनिक जानु भएको छ नि त होइन? अनि पिकनिकमा जाँदै गर्दाखेरि यो चाहिँ आफूलाई दुई चारटै चोक्टा परोस्, उसलाई चाहिँ एउटै मात्रै होस् भन्ने तरिकाको मान्छेको स्वभाव हो। अब यस्तो मान्छे चाहिँ आनन्दको जीवन जिउन सक्दैन भनेको। हालेलुया।
हालेलुया।
अझै लिडर्सहरूमा चाहिँ स्वार्थको जीवन हुनु हुँदैन, यो हामीले बुझ्नुपर्छ। लिडर्सहरूले चाहिँ दिनु साह्रो सक्नुपर्छ कि आफूलाई होस् भन्ने कुरै सोच्नु सक्नु हुँदैन। हालेलुया।
हालेलुया।
अनि लिडर्सहरूमा भएको सबैभन्दा राम्रो असल गुण भनेको चाहिँ दिनु सक्नुपर्छ। हालेलुया। अनि यो स्वार्थको जीवन जिउने। अर्को गलत सोचमा जिउने व्यक्तिहरू, गलत सोचमा जिउने व्यक्ति भनेको चाहिँ नेगेटिभ थट भएको मान्छे हुन्छ नि त होइन? कसैको श्रीमान श्रीमती मजाले मिल्यो भनेदेखिलाई पनि अलिकति आरिस गर्ने तरिकाको, कसैले छिमेकीले राम्रो गाडी किन्यो भनेदेखिलाई पनि अलिकति आरिस गर्ने तरिकाको, यो चाहिँ गलत सोच हो। गलत नेगेटिभ थट भएको मान्छे पनि अनन्तको जीवन जिउन सक्दैन। अर्को चाहिँ के अरे,
गनगनले भरिएको व्यक्तिहरू।
मैले त भन्नै परेन, यो पनि आनन्दको जीवन जिउने सानो कुरोमा पनि धेरै कुरा गर्ने क्या हो। अब अलिकति त्यसलाई बढाएर हुन्छ कि चढाएर हुन्छ कि गनगन गरिराख्ने, जे भए पनि होस् भन्ने खालको चाहिँ होइन, तर त्यसलाई 50% गफ छ भनेको नि 75मा पुर्याइहाल्ने क्या हो। अनि अर्को के रहेछ,
अशुद्ध विचार राख्ने व्यक्ति।
अशुद्ध विचार राख्ने व्यक्तिहरू। अशुद्ध विचार राख्ने भनेको चाहिँ ऊ गएर गरिराख्नु पर्दैन, आँखाले देख्यो भने पनि आँखाको अभिलाषा होइन, त्यो मान्छेले विभिन्न थट्सहरू ल्याउने क्या हो। अब स्त्रीले पुरुषप्रति, पुरुषले स्त्रीप्रति ल्याउने थट्सहरूबाट पनि अलग हुनु जरुरी छ। यदि त्यो छैन भनेदेखिलाई हामी आनन्दको जीवन जिउन नसक्दो रहेछौँ। अनि सबैभन्दा मलाई मन परेको कुरो चाहिँ लास्टको, हाम्रो दीपक भाइले पढिदिनु त लास्टको,
गर्ने व्यक्तिहरू।
अरूसँग तुलना, कम्पेयर अरूसँग गर्ने नि, त्यो व्यक्ति कहिले पनि आनन्दको जीवन जिउन नसक्दो रहेछ। अब मैले सकिगएँ, अरूसँग कम्पेयर गर्ने भनेको चाहिँ के, अब म कति कुरामा कमजोरी छु नि त होइन। अब दीपक भाइले बजाएको ड्रम अनुसार मैले आरिस गरिराखेँ भने त म कहाँ उता अगाडि बढ्न सक्छु त, प्र्याक्टिस गर्नु पर्यो नि, हो कि होइन भन्नुहोस् त। कम्पेरिजन क्या हो, मान्छेले तँभन्दा मेरो चाहिँ अलिकति हुनुपर्ने हो, तिमीलाई भन्दा त म चाहिँ अलिक माथिल्लो स्तरमा, मलाई सोच्नुपर्ने हो नि त, यिनीहरूले किन सोचेन भन्ने धारणा ल्याउने चाहिँ आनन्दमा जिउन सक्दैन। त्यो गनगनकै जीवनमा जिरहेको हुन्छ। हालेलुया। त्यसकारण प्रिय मण्डली, जीवनमा हामीले जोय गुमाउँछौँ भनेदेखि चाहिँ त्यो चाहिँ खतराको सङ्केत हो। हालेलुया।
हालेलुया।
आनन्दको जीवन गुमाउँछौँ भनेदेखि चाहिँ त्यो चाहिँ खतराको सङ्केत हो भन्छ। हामीले हाम्रो शरीरमा बल, तागत, हेर्नुहोस् है, मैले लास्टको एउटा पदमा, भाइ पद छैन त्यहाँ, लास्टको एउटा फोटोमा यहाँ हेर्नुहोस् ल, जीवनको अन्तिम समयमा, end point of our life, म एउटा कुरो तपाईँहरूलाई उत्साह गर्न चाहन्छु अन्तिममा कि तपाईँले अन्तिममा अहिले तपाईँको बल, बरकत, तागत, शक्ति, रुपियाँ, पैसा, धन सम्पत्ति तपाईँसँग छ नि त। कसले छैन भन्नुहुन्छ? हात उठाउनु त। पैसा छ तपाईँसँग? सम्पत्ति छ? छ। आमेन। प्रभुमा भएर हामी भन्नुपर्छ, हामीसँग पैसा छ, हामीसँग रुपियाँ पैसा छ। आमेन।
आमेन।
धन सम्पत्ति, बल, बरकत, तागत हुँदै हामीले परमप्रभुको आनन्दलाई प्राप्त गर्न सकेन भनेदेखिलाई, जस्तै आनन्द चाहिँ कसरी प्राप्त गर्ने? परमेश्वरको हरेक राज्यको प्रचार गरेर, परमेश्वरको सेवा सङ्गतिमा उपस्थिति भएर, परमेश्वरको कामहरू गरेर, मण्डलीमा तपाईँले पाएको कामहरूमा रहेर, जब हामी कामहरू सबै गर्छौँ, मण्डलीमा मान्छेहरू भेला गरेको देखेर, मण्डलीमा मानिसहरूलाई होइन अब परमप्रभु परमेश्वरको वचन सुनाएर, मण्डलीमा ल्याएर उनीहरूलाई उद्धारको कामहरू गरेको अन्तिम पोइन्टमा नि तपाईँको जीवनको अन्तिम घडीमा तपाईँले आनन्दलाई फेर्नु सक्नुपर्छ। आमेन।
आमेन।
जसरी पावलले अन्तिम घडीमा आनन्दको शब्दलाई फेर्न सकेको छ। हालेलुया।
हालेलुया।
कि म उत्साह गर्न चाहेको कुरो चाहिँ हाम्रो एम्बेसी अफ होप मण्डलीबाट मलाई सबैभन्दा मनपर्ने पक्ष, हालेलुया, एक महिना अगाडि तपाईँको जीवनमा के बित्यो, हिजो के बित्यो, अघि के बित्यो, भर्खरै के बित्यो, त्यो कुरालाई हेर्नुहुन्न। जब तपाईँ परमेश्वरको भवनभित्र पस्नुहुन्छ, परमेश्वरको भवनमा रहेर तपाईँ नाच्न थालिहाल्नुहुन्छ, which is good symbol. परमेश्वरमा चाहिँ यो चाहिँ सबैभन्दा असल सङ्केत हो कि हामी आत्मिक जीवनमा अघि बढेको कुराहरू। आमेन।
आमेन।
हाम्रो मण्डलीमा मलाई मन परेको पक्ष चाहिँ सानोतिनो केही भइहालोस्, तपाईँहरू गाएर नाचिदिइहाल्नुहुन्छ कि हिजो के पऱ्यो तपाईँलाई त्यो बिर्सिदिनुहुन्छ क्या। त्यो कुरो चाहिँ बेस्ट पार्ट। यो कुरो जब हाम्रो जीवनमा हुन्छ भनेदेखिलाई परमेश्वरबाटको आनन्दको सिम्बल, सङ्केत तपाईँसँग छ। आमेन।
आमेन।
यो कुरो हाम्रो जीवनमा गर्नु जरुरी छ। आउनुहोस्, हामी सबैजना एकचोटि उठौँ त, सबैजना हामी उठिदिनेछौँ। हालेलुया। जिउन सकौँ। तपाईँ प्रभु हाम्रो जीवनमा रहेर स्वर्गबाटको आनन्दलाई प्रभु तपाईँले दिनुभएको होस्। हामी तपाईँको आनन्दमा रहन चाहन्छौँ र तपाईँ परमेश्वरलाई हामी हृदयबाट धन्यवाद दिन्छौँ आजको वचन अनुसार। धन्यवाद, धन्यवाद। सारा महिमा आदर तपाईँलाई दिन्छु ख्रीष्ट येशूको उच्च अनि पवित्र नाउँमा। आमेन।
आमेन।